जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2023 सालको सिंह राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिंह राशि हुने महानुभावहरूका लागि यो 2023 साल के कस्तो बन्दैछ, तपाईको भाग्यले तपाईलाई के कस्तो साथ दिनेछ, के कस्तो कुरामा सतर्क रहनुपर्नेछ, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारी मूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै बेल आइकनमा दबाउन भने नभुल्नुहोला। र यो भिडियो हेर्दै गर्दा तपाईलाई जानकारीमूलक लाग्छ भने अरूलाई पनि सेयर गरेर ज्ञान बाँड्न सक्नुहुनेछ र हामीलाई हौसला पनि हुनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2023 सालमा कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्तो उपाय गरेर बढ्दाखेरि राम्रो हुनेछ, उपाय समेत हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व तपाईको राशिबाट विशेष बृहस्पति, शनि, राहु र केतुको ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। तपाईको राशिबाट बृहस्पति ग्रह अप्रेलसम्म आठौं भावमा रहनेछ, त्यसपछि नौं भाव भाग्य भावमा रहेर भाग्य वृद्धि गरिरहेको अवस्था देखिन्छ। त्यस्तै शनि ग्रह तपाईको राशिबाट सातौं भावमा रहनेछ। त्यस्तै राहु ग्रह तपाईको राशिबाट नोभेम्बरसम्म नौं भावमा, त्यसपछि अष्टम भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै केतु ग्रह तपाईको राशिबाट नोभेम्बरसम्म तेस्रो भावमा, त्यसपछि दोस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा नै हामीले राशिफल तयार गरेका छौँ। आउनुस् प्रवेश गरौँ राशिफलतर्फ। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2023 सालको ग्रह गोचरतर्फ हेर्दै गर्दा विशेष तपाईको राशिबाट बृहस्पति ग्रह भाग्य भावमा जानेछ। त्यसैले अप्रेल पछिको समय चाहिँ तपाईको भाग्यले साथ दिन सक्ने भाग्य वृद्धिको योग बनिरहेको छ र सुख प्राप्ति गर्न सक्ने समय बन्नेछ। अप्रेल पछिको समय तपाईका लागि सबै कुरामा सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। अब कार्यक्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईँ कुनै नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रमा पदोन्नतिको योग पनि बनिरहेको छ। गरेको कामबाट प्रशंसा मिल्न सक्ने, मान प्रतिष्ठा बढ्न सक्ने समय पनि बन्नेछ। अप्रेल पछिको समय नयाँ अवसरहरूबाट तपाईले लाभ लिन सक्ने, नोकरी काम कार्यको लागि तपाईँ तयारी गर्दै हुनुहुन्थ्यो, प्रयासरत हुनुहुन्थ्यो भने केही नयाँ नोकरी काम कार्यको क्षेत्रमा प्रवेश गर्न सकिने समय बन्नेछ। तपाईँ प्रशासनिक क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि बौद्धिक क्षेत्रमा हुनुहुन्छ वा अध्ययन अध्यापन धार्मिक सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईले लाभ लिन सक्ने समय रहेको छ। तपाईका लागि यो वर्ष समग्रमा हेर्दै गर्दा कार्य दृष्टिले सकारात्मक नै रहनेछ। अझ राम्रो समय, राम्रो महिना कार्य दृष्टिले अक्टोबर महिना तपाईका लागि फलदायी बन्नेछ। अब व्यावसायिक क्षेत्रतर्फ हेर्दै गर्दा विशेष तपाईका लागि यो वर्ष केही व्यवसायको सुरुवात गरौँ गरौँ लाग्न सक्छ मनैबाट र नयाँ व्यवसायको थालनी हुन सक्ने वा व्यावसायिक क्षेत्रमा तपाईको लगानी बढ्न सक्ने समय रहेको छ। प्रतिफल सामान्य रहे तापनि यो वर्ष केही नयाँ व्यवसायको सुरुवात गरेर बढ्न सक्ने समय भने रहनेछ। आफू मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल पनि सकारात्मक नै मिल्नेछ। अब यो वर्ष 2023 सालमा आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि आर्थिक प्रगतिको योग नै रहेको छ। तर वर्षको सुरुवाती समयमा जनवरीदेखि अप्रेलसम्म चाहिँ तपाईको राशिबाट देवगुरु बृहस्पति ग्रह अष्टम भावमा रहने हुँदाखेरि कार्य र आर्थिक पक्ष दुवैतर्फ सामान्य सङ्घर्ष र भने रहन सक्छ। गरेको काम कार्यको पक्षमा पूर्ण सन्तुष्टि नमिल्न सक्छ। त्यसैले वर्षको सुरुवातीको समयमा चाहिँ आफू सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। अप्रेल पछिको समय आर्थिक वृद्धिको योग बनिरहेको छ र अब आर्थिक दृष्टिले तपाईले विशेष ख्याल गर्नुपर्ने महिनाहरू अगस्त महिना, नोभेम्बर महिना, डिसेम्बर महिना खर्चका कुराहरूमा ठूलो कारोबार गर्दाखेरि र आर्थिक कुराहरूमा विशेष महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ।
अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रका दृष्टिले यो वर्ष हेर्दै गर्दा अप्रेल पछिको समय चाहिँ पढाइमा जोस जाँगर बढ्न सक्ने, पठन पाठनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, कला साहित्य मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने, परीक्षा प्रतियोगितामा तपाईले उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको शिक्षा क्षेत्र ठप्प छ, अधुरै छ भने अधुरै रहेको शिक्षालाई पनि अगाडि बढाउन सक्ने समय बन्नेछ। त्यसैले अप्रेल पछिको समय चाहिँ शिक्षा क्षेत्र सकारात्मक रहनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो वर्ष राम्रो नै रहे तापनि सामान्य श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर तनाव बढ्न सक्छ कि त्यो कुरामा चाहिँ ख्याल गरेर बढ्नुपर्ने समय छ। र अब स्वास्थ्य क्षेत्रका दृष्टिले मे महिना, अगस्त महिना र नोभेम्बर महिना, डिसेम्बर महिना तपाईका लागि त्यति राम्रो छैन। यो मङ्गलको गोचर अनुसार विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। यी महिनाहरूमा यात्रा गर्दा, बाटोघाटो काट्दाखेरि तपाईले सावधानी अपनाउनु पर्ने समय रहनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि वर्षको सुरुवाती समय सामान्य रहन सक्छ। बुजुर्ग व्यक्तिहरूसँग कुराकानी नमिल्न सक्छ र ठुलाको साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय बन्नेछ। तर अप्रेल पछिको समय चाहिँ पिताको साथ सहयोग रहनेछ वा आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग रहनेछ र बन्धुबान्धवबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने समय बन्नेछ। इष्टमित्रमा पनि नजिकपन बढ्नेछ भने अप्रेल पछिको समय सन्तान पक्षबाट खुसी महसुस गर्न सक्ने, सन्तान लाभ पनि मिल्न सक्ने योग बनाइरहेको अवस्था रहेको छ। त्यसैले सम्बन्धका दृष्टिले हेर्दै गर्दा पारिवारिक सम्बन्धका दृष्टिले अप्रेल पछिको समय चाहिँ तपाईका लागि सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले वर्षको सुरुवाती समय जनवरीदेखि अप्रेलसम्म मध्यम समय रहनेछ। कहिलेकाहीँ कुराकानी नमिल्न सक्ने, भावनात्मक सम्बन्धमा कमी महसुस गर्न सकिए तापनि अप्रेल पछिको समय तपाईको प्रेम सम्बन्धमा सकारात्मक सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आत्मीयतापन बढ्दै जान सक्ने समय बन्नेछ। अब दाम्पत्य सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि यो वर्ष त्यति राम्रो छैन। श्रीमान श्रीमतीको स्वास्थ्य वा केही सामान्य झैझगडाहरू रहन सक्छन्, कहिलेकाहीँ कुरा नमिल्न सक्छ, केही दूरी महसुस गर्न सक्ने समय बन्नेछ भने विशेष तपाईको दाम्पत्य जीवनलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नुहोस्। अनावश्यक सम्बन्धहरूबाट टाढा रहने विश्वासका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। वैदेशिक यात्राका लागि तपाईँ कोसिसरत हुनुहुन्थ्यो भने वर्षको सुरुवाती समय र समग्र वर्ष तपाईका लागि यो वर्ष सकारात्मक नै रहनेछ। आफूले पनि कोसिसका साथ बढ्नुहोला। एकै समयमा काम नबने तापनि तपाईले प्रयासरत रहेर अगाडि बढ्नुभएमा वैदेशिक यात्राको योग भने रहेको छ। अब बृहस्पति ग्रह भाग्य भावमा जाने हुँदाखेरि अप्रेल पछिको समय वृद्ध वृद्धाहरूका लागि तीर्थयात्रा, धार्मिक यात्राको योग पनि बनिरहेको छ र कार्य सिलसिलामा सामान्य छोटो दूरीको यात्राहरू पनि बन्ने योग बनाइरहेको छ। यात्राका दृष्टिले तपाईका लागि यो वर्ष फलदायी नै रहनेछ। अब यो वर्ष राम्रो बनाउनका लागि के कस्तो उपाय गर्ने भन्दाखेरि तपाईले भगवान शिवको आराधना गर्नुहोस् र राहुको ग्रह गोचर त्यति राम्रो नहुँदाखेरि राहु र शनि दुवैको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहुन्छ भने यो वर्ष राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। अब यो वर्ष तपाईँ कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क र शुभ रङ के कस्तो रहेको छ भन्दाखेरि यो वर्षमा तपाईका लागि शुभ अङ्क 5 अङ्क, 9 अङ्क शुभ रहेको छ र तपाईका लागि निलो रङ, गुलाबी रङ, रातो रङ शुभ रङ रहेको छ। यी कुराहरूलाई तपाईले मिलाएर अगाडि बढ्नुहुन्छ भने यो वर्ष राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। हामीले दिएको उपाय पनि गरेर अगाडि बढ्दाखेरि अझ राम्रो बन्नेछ। समग्रमा यो वर्ष तपाईका लागि सकारात्मक रहे तापनि दाम्पत्य सम्बन्ध र आर्थिक खर्चका कुरामा भने तपाईले ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ। सिंह राशि हुने महानुभावहरूका लागि यो वर्ष फलोस् फुलोस्, उन्नतिप्रद बनोस्, यही शुभकामना।
दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा सिंह राशि हुने महानुभावहरूका लागि 2023 सालको राशिफल। र यदि कुनै क्षेत्रमा नराम्रो बनिएको छ भने त्यो क्षेत्रमा नकारात्मक असर कम गर्नका लागि हामीले दिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने असरहरू कम हुनेछ र 2023 साल राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको 2023 साल राम्रो बितोस्, सम्झन योग्य बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।